एमाले र व्यापारी चन्द्र ढकालको स्वार्थमा चाहिँ यो जबरजस्त बनाउन खोजेको जस्तो देखिया हो त हेर्नु।
अन्यथा मैले अघि पनि भने धर्मनिरपेक्ष देश भनेर उहाँहरूले आफैले संविधानमा लेख्नु भएको छ।
हो।
हामी कुनै पनि धर्मलाई काखा र कुनै पनि धर्मलाई पाखा गर्दैनौँ, हामी सबै धर्मप्रति समान व्यवहार अगाल्छौँ भनेर उहाँहरू आफैले भन्नुभएको छ।
हो।
अनि पाथीभरा भनेको कसैको निजी प्रोपर्टी पनि होइन, सार्वजनिक धार्मिक स्थल हो।
हो।
सार्वजनिक धार्मिक स्थललाई तपाईँले विकासको नाममा कुनै व्यावसायिक घरानालाई कसरी सुम्पिन मिल्छ? त एउटा देशको एउटा राजनीतिक दलले, सरकार चलाइराखेको राजनीतिक दलको नेता कार्यकर्ताले एउटा व्यवसायीको परियोजनालाई यति धेरै बल दिएर प्रमोट गर्नुपर्ने, त्यसको पक्षमा वकालत गरिदिनु पर्ने कारण के? शङ्का त्यहाँ पैदा हुन्छ के?
कुनै न कुनै स्वार्थ जोडिएको छ भन्ने प्रश्न हुन्छ।
शङ्का पैदा हुन्छ नि, किन त्यही पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अनि त्यही पार्टीका व्यक्तिहरू केबुल कार किन लाने भन्ने विषयमा वकालत गर्दै हिँडिराख्नु भएको छ।
हो। हो।
अनि केबुल कार चाहिँ कसले बनाइरह त? चन्द्र ढकालले बनाइरह कि एमाले पार्टीले बनाइरह कि नेपाल सरकारले बनाइरह? मैले यो प्रकारले केबुल कार लान खोजेको हो, यो केबुल कार लगेर यो प्रकारको फाइदा हुन्छ, स्थानीयलाई यो फाइदा हुन्छ, पर्यटकलाई यो फाइदा हुन्छ, राज्यलाई यसरी कर राजस्व बढ्छ, राज्यको पनि वृद्धि हुन्छ, आर्थिक वृद्धि हुन्छ र मलाई पनि व्यावसायिक फाइदा हुन्छ भनेर एउटा एकदमै स्पष्ट ढङ्गको खाका चन्द्र ढकालले जनताको अगाडि प्रस्तुत गर्ने कि नेपाल सरकारको कमान्डिङ गरिरहेको राजनीतिक दलको नेता र कार्यकर्ताले त्यसको चाहिँ कमान्डिङ गर्ने त भन्दाखेरि, र धर्मनिरपेक्ष राज्यले एउटा धार्मिक स्थलमा विकासको नाममा एउटा व्यापारीलाई सैन्य सुरक्षा दिएर अनि अरू प्रकारका राज्यबाट उपलब्ध हुने चाहिँ सुविधा र सुरक्षाहरू दिएर त्यहाँ ल तिमी लगानी गर्न जाऊ भन्न मिल्छ धर्मनिरपेक्ष राज्यले?
ए।
पाथीभरामा केबुल कार बनाएर चन्द्र ढकालको मात्रै विकास गर्न खोजेको हो कि दुई चारजना राजनीतिक दलका नेता कार्यकर्ताको मात्रै विकास गरिदिन खोजेको हो कि समग्र त्यो क्षेत्रका जनताहरूको आर्थिक विकास गरिदिन खोजेको हो कि धार्मिक क्षेत्रको जस्तो त्यसको स्वरूप छ त्यो स्वरूपलाई यथावत राखेर यो धार्मिक क्षेत्रलाई चाहिँ हामी अन्तर्राष्ट्रिय रूपले स्थापित गरिदिन्छौँ भनेर साँच्चीकै त्यो चाहिँ धार्मिक क्षेत्रप्रति उनीहरूले चाहिँ सद्भाव व्यक्त गर्न खोजेका हुन् कि त्यो केबुल कार चढेको पैसा मात्रै केबुल कार कम्पनीले लिइरहेको छ। तपाईँ मनोकामना गएपछि त्यहाँ स्थानीयहरूले रोजगार गरेर बसेका छ, होटल खोलेका छन्, चिया पसल खोलेका छन्, फल बेचेका छन्, फुल बेचेका छन्, नैवेद्य बेचेको छ, स्थानीयहरूले गरिरहेछ त्यहाँनिर, होइन?
हो। हो। हो।
त्यहाँनिर केबुल कार कम्पनीको कुनै हस्तक्षेप छैन। तर तपाईँ चन्द्रागिरीमा जानुभयो भने समग्र त्यो क्षेत्रमै चन्द्रागिरी हिल्सको कब्जा छ, फेरि उसले आफ्नै होटल खोले।
हो। त्यहाँ त समस्या पनि दुई तीन पटक आइसक्यो, हेर्नुहोस् है, अस्ति पनि आयो।
होइन, मैले भनेको चाहिँ कुन मोडेल हो भन्न खोजेँ के?
हो।
पाथीभरामा केबुल कार बनाउँछु भन्नेले कुन मोडेल अगाल्न खोज्या त? मनोकामनाको मोडेल अगाल्न खोजेको हो कि चन्द्रागिरीको मोडेल अगाल्न खोजेको हो त? किन अर्को कुरो विकास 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 भनिराखेर तपाईँले विकास गर्नलाई धार्मिक स्थल मात्रै किन पाउनुभयो? किन भन्दा लगानीकर्ताले पनि के बुझेको छ भने मैले यहाँनिर लगानी गरेँ भने मलाई मोटो नाफा हुन्छ, मेरो लगानी डुब्दैन, त्यो बुझेको छ नि।
हो।
यदि साँच्चीकै समाजसेवा गरिदिन खोज्या हो भने त यहाँ त केबुल कार बनाउनु पर्ने त थुप्रै ठाउँहरू होलान्। यो हात्तीको देखाउने दाँत जस्तो भयो। प्रजातन्त्र, जनताको बहुदलीय जनवाद, गणतन्त्र, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रताका कुराहरू यी सबै किन हात्तीको देखाउने दाँत जस्ता भए।
हजुर।
विदेशमा रगत पसिना बगाएर देशमा 12 खर्ब रुपियाँ रेमिट्यान्स पठाउनेहरूको पैसाले बनाएन। त्यो बाटो बनेकोमा गर्व कसैले गर्नुपर्छ भने त्यो 12 खर्ब रुपियाँ पठाउने नेपालीहरूले गर्व गर्नुपर्छ जो विदेशमा छ।
सहकारी ठगीको विषयमा के छ उहाँ?
केही टिप्पणी छैन। मैले भने नि उहाँ यो व्यवस्थालाई बलियो बनाउँदै हुनुहुन्छ।
हो। सांसद पद निलम्बन फुकुवाको विषयमा केही भन्नु छ?
सबै चिजको एउटै जवाफ हो, उहाँ यो व्यवस्थालाई बलियो बनाउँदै हुनुहुन्छ। योभन्दा पर मेरो केही भन्नु छैन।
यति बेला मसँग संवाद गर्नको लागि आदरणीय व्यक्तित्व, धार्मिक विषयमा असाध्यै राम्रो दखल ज्ञान राख्नुहुन्छ उहाँले, अभिषेक जोशी हुनुहुन्छ। खास गरी ताप्लेजुङको पाथीभरा देवी मुगलुङमा चाहिँ अहिले केबल कार बनाउने विषयमा चाहिँ एकदमै चर्को विवाद निम्तिएको अवस्था छ। एक ढङ्गले त्यहाँ झडपको स्थिति दिनदिनै भइराख्दाखेरि अभिषेक सरले यो विषयलाई कसरी हेर्नु भएको छ, हामी यिनै विषयमा र सामाजिक सञ्जाल लगायत अन्य विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। अभिषेकजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
कसरी हेर्नु भएको छ अहिले मैले अघि पृष्ठभूमिमा भने जस्तै ताप्लेजुङको यो पाथीभरा देवी मन्दिरमा त्यहाँ केबल कार बनाउने विषयमा त्यहाँ राई लिम्बू समुदायले चाहिँ एकदमले विरोध गरिराखेको छ, ढुङ्गामुढा भइराखेको छ, केही घाइते भइराखेको छ। कसरी हेर्नु भएको छ यो विवादलाई, कसरी हेर्नु भएको छ यहाँले?
अब पाथीभरा भनेको एउटा सार्वजनिक तीर्थस्थल हो, त्यो न राज्यको सम्पत्ति हो न स्थानीय निकायको सम्पत्ति हो, त्यो जनताको सम्पत्ति हो, जनताको प्रोपर्टी हो।
हजुर।
त्यो कारणले गर्दा त्यहाँनिर यस्ता खालका योजना लिएर जानुभन्दा अगाडि जनतासँग अन्तर्क्रिया गर्नुपर्थ्यो, जनताको मनस्थिति बुझ्नु पर्थ्यो, जनताले यो चिजलाई चाहेको छ कि छैन भन्ने कुरा जनताबाटै त्यो चिजलाई अनुमोदन गराएर लिएर जानु पर्थ्यो। यहाँ कस्तो देखियो सिन भन्दाखेरि राज्यले आफूलाई धर्मनिरपेक्ष भन्छ, राज्यको भाषामा, राजनीतिक दलको भाषामा धर्मनिरपेक्ष त के त भन्दाखेरि हामी कुनै धर्मलाई काखा र कुनै धर्मलाई पाखा गर्दैनौँ भन्छ उनीहरूको भाषामा।
हजुर हो हो हो
अनि व्यवहार कस्तो देखाउँछ भने हिन्दू, बुद्धिस्ट, किराँतको धार्मिक स्थललाई चाहिँ नियन्त्रण गर्न खोज्छ, व्यापारीहरू लगाएर नियन्त्रण गर्न खोज्छ, आफै गएर नियन्त्रण गर्न खोज्छ।
ए अँ
अनि कहिले विकासको नाममा, कहिले के नाममा, कहिले के नाममा त्यहाँनिर हस्तक्षेप, राजनीतिक हस्तक्षेप चरम रूपले गरिराखेको हुन्छ। पाथिभराको सवालमा पनि ठ्याक्कै त्यही देखियो।
हो
अनि केन्द्रबाट सम्भवतः केन्द्र सरकारकै सहयोगमा, किन भन्दा प्रहरी परिचालन भएको छ
हो होइन, त्यहाँकै मेयरले बनाउने भनेर अड्डी कसिरहेका छन्।
नै, मेयरले मात्रै होइन नि, एमालेकै सांसदहरू चन्द्र ढकालको प्रवक्ता जस्तो भएर बोलिराख्नु भएको छ है।
होइन, योगेश भट्टराई एमाले केन्द्रीय सचिव, त्यहाँकै सांसद हेर्नुहोस् है।
त्यही भन्दैछु, प्रवक्ता जस्तो भएर बोलिराख्नु भएको छ। चन्द्र ढकालले कुन मोडेलमा केबुल कार बनाउन खोजेको पाथिभरामा भन्ने कुरा चन्द्र ढकालले नै स्पष्ट पारेका छैनन् पहिलो कुरा।
ए अँ
र चन्द्र ढकालले केबुल कार बनाएर विकास ल्याउन खोजेको, त्यहाँ रोजगार सिर्जना गर्न खोजिदिएको, त्यहीँको जनतालाई त्यहीँनिर चाहिँ कमाउने बाटो खोलिदिन खोजेको भनेर एमालेका मान्छेहरूले वकालत गरेर अवस्था छ।
हो
त एउटा देशको एउटा राजनीतिक दलले, सरकार चलाइराखेको राजनीतिक दलको नेता कार्यकर्ताले एउटा व्यवसायीको परियोजनालाई यति धेरै बल दिएर प्रमोट गर्नुपर्ने, त्यसको पक्षमा वकालत गरिदिनु पर्ने कारण के? शङ्का त्यहाँ पैदा हुन्छ के?
कुनै न कुनै स्वार्थ जोडिएको छ भन्ने प्रश्न हुन्छ।
शङ्का पैदा हुन्छ नि, किन त्यही पार्टीको प्रधानमन्त्री हुनुहुन्छ अनि त्यही पार्टीका व्यक्तिहरू केबुल कार किन लाने भन्ने विषयमा वकालत गर्दै हिँडिराख्नु भएको छ।
हो हो
अनि केबुल कार चाहिँ कसले बनाइरह त? चन्द्र ढकालले बनाइरह कि एमाले पार्टीले बनाइरह कि नेपाल सरकारले बनाइरह भन्दाखेरि केबुल कार त न एमाले पार्टीले बनाउँदैछ न नेपाल सरकारले बनाउँदैछ, बनाइरहेछ चन्द्र ढकाल नामको व्यापारीले।
ए हो
अनि व्यापारीले आफ्नो परियोजनाको बारेमा प्रष्टीकरण दिने हो कि पार्टीको नेताले प्रष्टीकरण दिने हो त?
हो
मैले यो प्रकारले केबुल कार लान खोजेको हो, यो केबुल कार लगेर यो प्रकारको फाइदा हुन्छ, स्थानीयलाई यो फाइदा हुन्छ, पर्यटकलाई यो फाइदा हुन्छ, राज्यलाई यसरी कर राजस्व बढ्छ, राज्यको पनि वृद्धि हुन्छ, आर्थिक वृद्धि हुन्छ र मलाई पनि व्यावसायिक फाइदा हुन्छ भनेर एउटा एकदमै स्पष्ट ढङ्गको खाका चन्द्र ढकालले जनताको अगाडि प्रस्तुत गर्ने कि नेपाल सरकारको कमान्डिङ गरिराखेको राजनीतिक दलको नेता र कार्यकर्ताले त्यसको चाहिँ कमान्डिङ गर्ने त भन्दाखेरि चन्द्र ढकालको परियोजनाको वकालत गर्ने काम चाहिँ राजनीतिक दलका नेता कार्यकर्ताले गर्दैछन्, मेयर साहबले गर्दैछन् र यता सांसद बनेकाले गर्दैछन् र त्यही दुईटा पार्टीका स्थानीय नेता कार्यकर्ताले त्यही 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 कुरा होइन, स्पष्टीकरण दिने काम, त्यसको चाहिँ नेतृत्व लिने काम, त्यसको व्याख्या गर्ने काम राजनीतिक दलका नेता कार्यकर्ताहरूले गरिरहेका छन्।
ए हो होइन, योगेश भट्टराई त कुनै पनि हालतमा बनाउनु पर्छ त्यहाँ भन्ने बोलिरहेछन्।
अनि जसको योजना हो, जसले म लगानी गर्छु भनेको छ, उसले मोडेलको बारेमा बोल्दै बोल्दैन, कुन कुन मोडेल हो भन्ने कुरा ऊ बोल्दै बोल्दैन भने शङ्का त्यहाँनिर भयो।
चु छैन ऊ फेरि भन्नाले एमाले र व्यापारी चन्द्र ढकालको स्वार्थमा चाहिँ यो जबरजस्त बनाउन खोजेको जस्तो देखिया हो त हेर्नु।
अन्यथा मैले अघि पनि भने धर्मनिरपेक्ष देश भनेर उहाँहरूले आफैले संविधानमा लेख्नु भएको छ।
हो
हामी कुनै पनि धर्मलाई काखा र कुनै पनि धर्मलाई पाखा गर्दैनौँ, हामी सबै धर्मप्रति समान व्यवहार अगाल्छौँ भनेर उहाँहरू आफैले भन्नुभएको छ।
हो
अनि पाथिभरा भनेको कसैको निजी प्रोपर्टी पनि होइन, सार्वजनिक धार्मिक स्थल हो।
हो
सार्वजनिक धार्मिक स्थललाई तपाईँले विकासको नाममा कुनै व्यावसायिक घरानालाई कसरी सुम्पिन मिल्छ? त्यो पनि त सोच्ने कुरा हो नि। र धर्मनिरपेक्ष राज्यले एउटा धार्मिक स्थलमा विकासको नाममा एउटा व्यापारीलाई सैन्य सुरक्षा दिएर अनि अरू प्रकारका राज्यबाट उपलब्ध हुने चाहिँ सुविधा र सुरक्षाहरू दिएर त्यहाँ ल तिमी लगानी गर्न जाऊ भन्न मिल्छ धर्मनिरपेक्ष राज्यले? अनि त्यो धार्मिक स्थलको चाहिँ जिम्मा म लिन्न भन्ने राज्यले आफ्नो राज्यको परिचयमा धर्मको पक्षमा म बोल्दिनँ भन्ने, धर्मको परिचय के भने राज्यले धर्मको विषयमा बोल्नु पर्यो भने, तपाईँको संविधानले धर्मको विषयमा बोल्नु पर्यो भने न पाथिभरा चिन्छ, न लुम्बिनी चिन्छ, न पशुपति चिन्छ, न जानकी मन्दिर चिन्छ, न मुक्तिनाथ चिन्छ, के पनि चिन्दैन, बडी मालिका पनि चिन्दैन।
हो हो
तर बिजनेस गर्नको लागि फेरि पशुपति पनि कज्याउँछु भन्छ, लुम्बिनी पनि कज्याउन खोज्छ, मुक्तिनाथ पनि केबुल कार लान्छु भन्छ, बडी मालिका पनि केबुल कार लान्छु भन्छ, पाथीभरामा पनि केबुल कार लान्छु भन्छ।
आफै अग्रसर हुन्छ हो,
अनि कसले भन्छ भन्दा राज्य चलाइरहेको मान्छेले व्यापारीलाई सपोर्ट गर्ने हिसाबले भन्छ। अनि किन त्यो जरुरी पर्यो? एउटा सार्वजनिक धार्मिक स्थललाई कुनै व्यापारीलाई व्यापार गर्न हस्तान्तरण गर्न मिल्छ, त्यो पनि धर्मनिरपेक्ष राज्यले?
मान्छे ठुलै लेनदेन हुनसक्छ यो बिचमा।
शङ्कास्पद देखियो नि त कुरो। मैले त्यही भएर भन्दैछु क्या, संविधानमा राज्यले जे व्यवस्था गरेको छ धार्मिक स्वतन्त्रताको नाममा अथवा धर्मनिरपेक्षताको नाममा, त्यो अन्तर्गत पनि यो क्रियाकलाप गर्न मिलेन, होइन?
हो,
अर्को कुरा, जुन व्यापारीले केबुल कार बनाउँछु भनेको छ त्यो मोडेल के हो त भन्ने कुरो त जनतालाई सम्झाउनु पर्यो नि, प्रश्न पार्न पर्यो नि।
प्रश्न पार्न सकेका छैन अहिले
अनि व्यापारीको कम्पनीको स्टाफले बोल्नुपर्ने भाषा राजनीतिक दलका नेता कार्यकर्ताले बोल्न थालेपछि शङ्का गर्ने ठाउँ त रह्यो नि।
मान्छे। अभिषेकजी तपाईँ पनि त्यसो भए त्यहाँ पाथिभरामा केबुल कार बन्नु हुँदैन भन्ने पक्षमा हो तपाईँ?
केबुल कार सुन्नुहोस्, होइन,
के के कारणले बन्नु हुँदैन त्यसो भए?
केबुल कार नै म मेरो प्रश्न, तपाईँको प्रश्नमा म अलिकति प्रश्न हौँ। केबुल कार बन्नुपर्छ भनिराखेका राजनीतिक दलहरूले चन्द्र ढकाललाई चाहिँ तपाईँको परियोजना जनतालाई प्रष्ट रूपले बुझाउनुहोस् भन्नुपर्छ के। जनतालाई प्रष्ट रूपले बुझाउनुहोस् र जनताले यो चिजलाई स्वीकारेपछि अनि बल्ल हामी तपाईँलाई राज्यको तर्फबाट गर्नुपर्ने सहयोग गर्छौँ भन्नुपर्छ।
हो,
यहाँ त कस्तो देखिएको छ भने माथि माथि मिलेमतो जस्तो हो, अनि तल तल दमन गर्ने, तल तल कार्यकर्ता परिचालन गरेर विकास विकास विकास, कस्तो विकास, कसको विकास? पाथिभरामा केबुल कार बनाएर चन्द्र ढकालको मात्रै विकास गर्न खोजेको हो कि दुई चारजना राजनीतिक दलका नेता कार्यकर्ताको मात्रै विकास गरिदिन खोजेको हो कि समग्र त्यो क्षेत्रका जनताहरूको आर्थिक विकास गरिदिन खोजेको हो कि धार्मिक क्षेत्रको जस्तो त्यसको स्वरूप छ त्यो स्वरूपलाई यथावत राखेर यो धार्मिक क्षेत्रलाई चाहिँ हामी अन्तर्राष्ट्रिय रूपले स्थापित गरिदिन्छौँ भनेर साँच्चीकै त्यो चाहिँ धार्मिक क्षेत्रप्रति उनीहरूले चाहिँ सद्भाव व्यक्त गर्न खोजेका हुन् कि के हो त खास कुरो? त्यो मोडेल त प्रष्ट रूपले आउनु पर्यो, मोडेल नै प्रष्ट रूपले आइदिएको छैन।
त्यो प्रश्न आउनु पर्यो नि बाहिर।
अब म तपाईँलाई दुईटा केबुल कारको उदाहरण दिन्छु। एउटा बन्यो मनोकामनामा।
हो
मनोकामनामा केबुल कार कसरी बन्यो भने त्यो केबुल कार चढेको पैसा मात्रै केबुल कार कम्पनीले लिइरहेको छ।
हो
तपाईँ मनोकामना गएपछि त्यहाँ स्थानीयहरूले रोजगार गरेर बसेका छ, होटल खोलेका छन्, चिया पसल खोलेका छन्, फल बेचेका छन्, फुल बेचेका छन्, नैवेद्य बेचेको छ, स्थानीयहरूले गरिरहेछ त्यहाँनिर, होइन?
हो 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 हो
त्यहाँनिर केबुल कार कम्पनीको कुनै हस्तक्षेप छैन। तर तपाईँ चन्द्रागिरीमा जानुभयो भने समग्र त्यो क्षेत्रमै चन्द्रागिरी हिल्सको कब्जा छ, फेरि उसले आफ्नै होटल खोले।
हो, त्यहाँ त समस्या पनि 2-3 पटक आइसक्यो, हेर्नुहोस् है, अस्ति पनि आयो।
होइन, मैले भनेको चाहिँ कुन मोडेल हो भन्न खोजेँ के।
हो
पाथिभरामा केबुल कार बनाउँछु भन्नेले कुन मोडेल अगाल्न खोज्या त? मनोकामनाको मोडेल अगाल्न खोजेको हो कि चन्द्रागिरीको मोडेल अगाल्न खोजेको हो त? किन मनोकामनाको मोडेलमा केबुल कार कम्पनीको भूमिका सीमित छ, केबुल कारमा मात्रै सीमित छ, बाँकी स्थानीयको हातमा छ।
हो,
चन्द्रागिरीमा चाहिँ केबुल कारदेखि लिएर त्यहाँका होटल व्यवसाय, त्यहाँको चाहिँ चिया पसलदेखि, त्यहाँको पानी बेच्नेदेखि, त्यहाँको कफी बेच्नेदेखि समग्र के छ, व्यवसायिकै नियन्त्रण छ,
चन्द्रागिरी हिल्सले कब्जा गरेको छ भनौँ न, मोनोपोली छ त्यहाँ।
कब्जा गरेछन्, हो, मोनोपोली छ त्यहाँनिर।
हो हो,
भने तपाईँले पाथिभरामा चन्द्रागिरी मोडेल अपनाउन खोज्या कि मनोकामना मोडेल अपनाउन खोज्या?
त्यो पनि प्रश्न हुनु पर्यो त्यसो भए।
जस्तो प्रश्न पार्नु पऱ्यो नि, जस्तो यहाँ तपाईँको दोलखा कालिन्चोक भगवती जाने, त्यहाँ पनि केबुल कार राखेको छ।
हो
अब त्यहाँ पनि केबुल कार के छ त, जानलाई मात्रै केबुल कार छ, अरू कुरामा त त्यहाँ हस्तक्षेप गरेको छैन।
हो
हो, त्यो कारण मैले सोधेको, तपाईँले केबुल कारको कुन मोडेल अपनाउन खोजेको? यदि चन्द्रागिरी मोडेल अपनाउन खोज्या भने त जनतालाई विकासको झुटो सपना नदेखाउनुहोस्, किन त्यहाँ त व्यवसायको मात्रै विकास भइरहेछ, व्यवसायीलाई मात्रै आर्थिक लाभ भइरहेछ, होइन?
हो, त्यो पनि त चन्द्र ढकालकै त हो चन्द्रागिरी पनि।
त्यही भने उल्टै उता त डाँडो नै अब निजी कम्पनीको जस्तो भइसक्यो।
हो,
तपाईँले त्यहाँ म पैदलै जान्छु भन्दाखेरि पनि पैसा तिर्नुपर्ने अवस्था छ अरे भन्ने कुरो सुन्नमा आइरहेको छ, तर प्रमाण त मसँग भएन त्यो कुराको।
ए
तर मनोकामनामा त तपाईँ पैदल जाँदाखेरि पनि तपाईँलाई छुट छ, कुनै हस्तक्षेप छैन।
हो हो,
र तपाईँ त्यहाँ गइसके पछाडि तपाईँलाई जुन त्यहाँ होटल व्यवसायबाट प्राप्त सुविधा छ अथवा त्यहाँ तपाईँले किनमेल गर्ने जुन सुविधाहरू छ, त्यहाँ स्थानीयले चलाइराखेको व्यवसाय हो त्यो। त्यो व्यवसायमा केबुल कार कम्पनीको हस्तक्षेप देखिँदैन। र मैले अर्को भने कालिन्चोकको पनि व्यवसाय गर्न स्थानीय स्वतन्त्र छन्। त्यो कारणले गर्दा मोडेल कुन हो भन्ने कुरा एउटा प्रश्न भएन। अर्को कुरो विकास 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 भनिराखेर तपाईँले विकास गर्नलाई धार्मिक स्थल मात्रै किन पाउनुभयो?
किन भन्दा लगानीकर्ताले पनि के बुझेको छ भने मैले यहाँनिर लगानी गरेँ भने मलाई मोटो नाफा हुन्छ, मेरो लगानी डुब्दैन, त्यो बुझेको छ नि।
हो।
यदि साँच्चीकै समाजसेवा गरिदिन खोज्या हो भने त यहाँ त केबुल कार बनाउनु पर्ने त थुप्रै ठाउँहरू होलान्, थुप्रै ठाउँका मान्छेलाई केबुल कार आवश्यकता छ होला, तर त्यहाँ किन बनाइदिँदैनन्? किनभने त्यहाँ लगानी गरेर फाइदा आउँदैन, यहाँ लगानी गरेर मोटो फाइदा देखिरहेका छन्। त्यसै गरी भोलि मुक्तिनाथ भन्ला, किन त्यहाँ पनि ठुलो पैसा नाफा आउने देख्छ।
पाथिभराको विषयमा जस्तो अभिषेक सर,
हो, मैले निष्कर्ष दिन चाहेको कुरो चाहिँ पाथिभरालाई आज विकासको सपना देखाउनेहरूले भोलि त्यहाँबाट जनताले लाभ लिन पाएनन् भने के एक्सन लिन्छन् त?
होइन, योगेश भट्टराईले त त्यहाँ अब जस्तो 50% डिस्काउन्ट, त्यहीँको वरपरको स्थानीयलाई 50% डिस्काउन्ट, अथवा ताप्लेजुङवासीलाई डिस्काउन्ट, केबल कार चढ्न डिस्काउन्टदेखि अनिवार्य सेयर दिने कुराहरू पनि उहाँले त प्रस्तुत गर्नुभएको छ नि, कसरी हेर्नु?
केमा डिस्काउन्ट? केमा डिस्काउन्ट? होइन, उहाँले 50% त्यही म भन्दैछु कि त्यो भाषा योगेशजीले बोल्ने हो कि त्यो भाषा चन्द्र ढकालले बोल्ने हो क्या? स्थानीयलाई यो यो सुविधा दिन्छु भन्ने कुरा योगेश भट्टराईले किन बोलिरह, मैले त्यही बुझिरहेको छैन।
होइन, चन्द्र ढकालको कुरा चाहिँ उहाँ मार्फत बाहिर आएको त हुनसक्छ नि,
त उहाँ प्रवक्ता हो त चन्द्र ढकालको? चन्द्र ढकाल आफूले चाहिँ त्यो भाषा बोल्न नसक्ने किन? चन्द्र ढकाल आफूले मेरो योजना यो, म त्यही अघिदेखि त्यही भन्दा चन्द्र ढकाल आफूले भन्न पर्यो नि, मैले यो मोडेलमा बनाउन खोजेको छु, यसबाट जनतालाई यस्तो लाभ हुन्छ, जनताको लागि हामी यो यो सुविधाहरू लिएर आएका छौँ, स्थानीय जनताले यो लाभ पाउँछन्, बाहिरबाट आउनेले यो लाभ पाउँछन्, व्यवसाय गर्छु भन्ने जनतालाई पुरै व्यवसाय गर्न हामी छोडिदिन्छौँ, हामी त्यहाँ होटल खोल्दैनौँ, हामी त्यहाँ चिया पसल राख्दैनौँ, हामी त्यहाँ फुलको पसल राख्दैनौँ, हामी फलको पसल राख्दैनौँ, स्थानीयले नै राखोस्, हामी केबुल कार मात्रै बनाउँछौँ लगायतका कुरा त चन्द्र ढकालले बोल्नु पर्यो नि, जसले लगानी गर्ने उसले बोल्नु पर्यो नि। म त्यही भन्दैछु, आज योगेशजीले बोलेको कुरा भोलि कार्यान्वयन भएन भने जिम्मेवार को हुन्छ त? अनि
बनाउने मान्छे त अर्कै छ फेरि, होइन?
हो, त्यही भन्दैछु क्या, जो बोल्नुपर्ने हो, जसले मोडेल प्रस्तुत गर्नुपर्ने हो, जसले जस्टिफाई गर्नुपर्ने हो, उसको भाषा उसको बोली कहीँ देखिँदैन।
ऊ चाहिँ मौन छ।
अनि राजनीतिक दलका नेता कार्यकर्ता चन्द्र ढकालको प्रवक्ता जस्तो बनेर अगाडि आइरहेका छन् किन?
अभिषेक, जस्तो अब धार्मिक तथा सांस्कृतिक स्थलहरू चाहिँ अब जस्तो प्राचीन समयमा जे थियो, हिजो जे थियो, त्यसलाई चाहिँ आज विकासको नाममा स्वरूप परिवर्तन गर्ने हो भने त्यसको महत्त्व, ऐतिहासिक महत्त्व पनि त घट्ला नि त, होइन? त्यही भएर जस्ताको तस्तै राखिनु नै राम्रो होला कि के हो?
एउटा कुरा त प्रश्नै के बुझौँ भन्दाखेरि त्यहाँ जसले केबुल कार बनाउँदैछ उसले स्टडी गरेर नाफा देखेरै लगानी गर्दैछ, घाटा देखा भए लगानी गर्ने थिएन। पहिलो कुरा यो बुझौँ, त्यो पूर्णत व्यावसायिक प्रयोजन नै हो पहिलो कुरा।
हो,
अनि दोस्रो कुरा, धार्मिक सांस्कृतिक स्थलमा व्यावसायिक घरानालाई हस्तक्षेप गर्न दिनु भनेको राज्यले आफैले बनाएको नीति विपरीत कार्य गर्दैछ,
त्यसको प्राकृतिक स्वरूप त बिग्रन्छ नि स्वभावले, होइन?
होइन? हामीलाई चाहिँ संविधानको पालना गर भन्ने, संविधानको पालन गरेन भने तिमीहरूलाई चाहिँ नि सजाय हुन्छ भन्ने, अनि आफू चाहिँ आफैले निर्माण गरेको संविधान किन पालन नगरेर? त दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा के हो भने स्थानीय जनताले मागेको कुरा हो कि होइन त?
त्यहाँ त विरोध त ठुलै स्वर सुनिसकेका
स्थानीय जनताले भन्न पर्यो नि त, ल हामीलाई देऊ भन्न पर्यो नि। स्थानीय जनताले चाहिँ चाहिँदैन भन्ने, अनि यहाँबाट चाहिँ ललिपप फाल्ने, सेयर पनि दिन्छु, 50% डिस्काउन्ट पनि गर्छु, र त्यो पनि कसले भन्दा राजनीतिक दलको नेताले त्यो कुरा बोल्ने भनेपछि यो शङ्कास्पद छ भन्ने कुरा हो।
जबरजस्त अगाडि बढाउने,
शङ्कास्पद थिएन भने पहिलेदेखि जनतालाई क्लियर गरेर जान पर्थ्यो। अर्को कुरा, हाम्रा महत्त्वपूर्ण धार्मिक स्थलहरू, एउटा कुरा चाहिँ तपाईँले भनेको कुरामा मैले जोड्न चाहेँ, हाम्रा देवी देवता किन चाहिँ दुर्गम दुर्गम ठाउँमा गएर बसे त? हाम्रो बाउबाजेहरूको कुरा सुन्ने हो भने र उहाँहरूको कुरा पत्याउने हो भने देवी देवताहरूले दुर्गम दुर्गममा गएर बस्नुको कारण चाहिँ जो त्यो देवी देवताको वास्तविक भक्त हो उसले मात्र त्यहाँसम्म आओस्, सङ्घर्ष गरेर आओस्, दुःखै गरेर म कहाँ आइपुगोस्, अरू जो पाए त्यही नआओस् भनेरै टाढा टाढा बसेका हुन्, डाँडा डाँडामा बसेका हुन् भन्ने हाम्रो परम्परागत मान्यता छ।
सङ्घर्ष गरेर जाओस्, किनभने सफलता भनेको सहज तरिकाले आउँदैन।
सहज तरिकाले आउँदैन। त्यही भएर तपाईँ हामी हेरौँ, हाम्रो चाहिँ ठुल्ठुला शक्तिपीठ जहिले पनि एकदम डाँडा डाँडामा दुर्गम दुर्गम ठाउँहरूमा छन् देवी, खास गरी देवीका, होइन?
हो हो हो,
र आज हामी धार्मिक पर्यटन बढाउने नाममा, बढीभन्दा बढी मान्छे त्यहाँ पुर्याउने नाममा हामी केबुल कारको कुरा गर्दैछौँ, विकासको कुरा गर्दैछौँ, आधुनिकताको कुरो गर्दैछौँ। हिजोको कुरा बेग्लै थियो, आजको कुरा बेग्लै छ भन्दैछौँ। कुरो बेग्लै होइन, कुरो के हो, हिजोको मान्छेले जे कुरा बुझेको थियो आजको मान्छे त्यो कुरा बुझ्न चाहँदैन। आज हामीलाई तर्क कस्तो गर्दैछ भने अपाङ्गले पनि जान पाउँछ, वृद्धले पनि जान पाउँछ, अशक्तले पनि जान पाउँछ, जो पनि पुगेर दर्शन गर्न पाउँछ। जो पनि पुगेर दर्शन गरोस् भन्ने देवीको चाहना हुन्थ्यो भने त देवीले के त्यो त्यत्रो चाहिँ टाढा गएर बस्नु पर्थ्यो र?
नजिकै आएर बसिदिन्थ्यो होला नि त।
तर यहीँनिर तपाईँले भने जस्तै जस्तो पाथिभराको मन्दिरमा त्यहाँ माथि टुप्पामा पुग्न त जो कोहीलाई त रहर होला नि, वृद्ध वृद्धलाई, उहाँहरू अब घन्टौँ हिँडेर जान नसक्ला, त्यसको सहजताको लागि त केबुल कार उपयुक्त विकल्प पनि त हुनसक्छ नि, होइन र?
होइन, मैले त्यही भन्दैछु कि होइन, सुन्नुहोस् न, यहाँ
चाहना पनि कतिपय शारीरिक अवस्थाले साथ नदिने भयो क्या, त्यही हिसाबले केबुल कार विकल्प पनि त हुनसक्छ।
सहजता र असहजता भन्दा पनि परम्परागत मान्यताको मैले कुरा गरेँ। जुन विश्वास हाम्रा बाबुबाजेले बोकेका छन् त्यो विश्वासले के भन्छ भन्दा किन देवीहरू देवताहरू डाँडा काँडामा गएर बसे भन्दा किन भन्दा उनीहरू स्वयं चाहँदैनन् कि सबैजना म कहाँ आउन् भनेर, स्वयं देवी देवताले चाहँदैनन् भन्ने हाम्रो मान्यता छ।
ए
जुन देवी देवताले ल ठिकै छ नि त,
वृद्ध वृद्धाले चाहिँ दर्शन गर्न पाउँदैन त्यसो भए?
मेरो कुरा बुझ्नु भएन तपाईँले। जब देवी देवताले नै म कहाँ आउनेले दुःख गरेर आउनुपर्छ भनेर टाढा बसेका छन्, जस्तो हाम्रो त्यहाँ सुदूरपश्चिम पारे इन्डियामा पनि एउटा देवीको चाहिँ थान छ क्या, त्यो माथि डाँडाको टुप्पोमा छ, त्यहाँ पनि भर्याङहरू बनाएको छ, त्यहाँ केबुल कार लगेको छैन त्यहाँ, होइन?
ए ए हो, सहज भयो भने त त्यसको महत्त्व पनि त घट्छ नि फेरि, हेर्नुहोस् है।
सुन्नुहोस् सुन्नुहोस्, अनि हाम्रै नेपालको कुरा गरौँ, बडी मालिका, म त गएको छैन तर 2 दिन 3 दिन लाग्छ भन्छन्।
हो
अब त्यहाँ पनि सुन्दैछु केबुल कार लाने अरे, किन भन्दा यही सहजता हुन्छ अरेको नाममा।
हो
त मेरो भनाइ के हो भने देवीहरूले अथवा देवताहरू जो चाहिँ दुर्लभ नै दर्शन दिन खोज्छन् उनीहरू टाढा टाढा नै गएर बसेका छन्। जसले सहज रूपले दर्शन दिन खोजेका छन् उनी फेरि सबैको पहुँच भएको ठाउँमा बसेका छन्। जस्तो पशुपतिनाथ सबैको पहुँच हुने गरी बस्नु भएको छ, बुढा नीलकण्ठ सबैको पहुँच हुने गरी बस्नुभएको छ, लुम्बिनी सबैको पहुँच हुने गरी बसेको छ, होइन?
हो अनि लुम्बिनी नै जाँदा पनि नजिकै होला। हो हो,
त्यसपछि जनकपुरमा जानकी मन्दिर सबैको
शारीरिक कष्ट त भोग्नु पर्दैन त्यहाँ जान।
पहुँच हुने गरी नै छ नि।
हो
भनेपछि अब देवी देवता आफैले चाहिँ म कहाँ आउने चाहिँ सीमित होस् र कष्ट गरेरै आओस् भन्ने चाहनाले उता बसेका छन्। त आज हामी के कुरा गर्दैछौँ भने अब अशक्तले दर्शन गर्नै नपाउने त, वृद्धले दर्शन गर्नै नपाउने त भन्दैछौँ। त्यो कुराको जवाफ त मैले दिने होइन, त्यो कुराको जवाफ त त्यो देवताले दिने हो जो डाँडामा गएर बसेको छ र जो आफैले मका सबै नआओस् भन्छ क्या। अनि त्यसपछि तपाईँको चाहिँ अब केबुल कार लगिदिएर हामी सहज गर्दैछौँ, हामी दर्शन गर्न चाहने सबैलाई होइन सबैलाई सर्वसुलभ गराइदिँदैछौँ भन्दै जाँदाखेरि त्यो चिज चाहिँ त्यो देउतालाई मान्य छ कि छैन?
रोजगारी सिर्जना गर्दैछौँ भन्दैछन्।
किन जाने त फेरि त्यही देउताको दर्शन गर्न हो नि, त्यो देउतालाई चाहिँ यो चिज स्वीकार्य छ कि छैन भन्ने कुरा पनि मनन गर्न पर्ला, होइन?
हो
हो त्यो कारणले गर्दा मैले भने पहिलो कुरा स्थानीयको अनुमति लिनु पर्थ्यो, किन भन्दा त्यो त स्थानीय जनताको सम्पत्ति हो, आस्थावानहरूको सम्पत्ति हो, सार्वजनिक हो, निजी होइन।
हो, सरकारको विषय हो उनीहरू। हो
सरकारले पनि मेरो भनेर दाबी गर्न पाउँदैन, धर्मनिरपेक्षताले त झन् पाउँदै पाउँदैन। पहिला जनताको सरोकारको कुरा थियो र जनताको चासो बुझ्नु पर्थ्यो, जनतासँग अनुमति लिन पर्थ्यो, जनतालाई मोडेल सम्झाउनु पर्थ्यो र त्यहीँको जनताले ल यो ठिक छ, हामीलाई स्वीकार्य छ, यो मोडेलमा काम गर्दा हामी सबैको राम्रै राम्रो हुन्छ, लाभै लाभ हुन्छ भन्ने कुरा जनताले स्वीकार गर्ने गरी त्यो चिज अगाडि बढाए भए विरोध त हुने थिएन नि।
हो हो
र त्यहाँको जनताले विरोध नगरिसकेपछि बाँकीले त विरोध गर्ने थिएनन्, किन त्यहीँको जनताले स्वीकारेपछि ल ठिकै छ नि त भन्ने हुन्थ्यो। अनि मोडेल पनि नबुझाउने, जनतासँग अनुमति पनि नमाग्ने, उनीहरूसँग उनीहरूको विचार के हो पनि बुझ्न नचाहने, हामीले यसरी काम गर्न चाहेको पनि भन्न नचाहने, अनि काठमाडौँमा बसेर मिडियाबाट जसरी पनि बनाउँछु भनेर चाहिँ फुर्ती लाउने, अहङ्कारै हो नि त्यो त, अहङ्कार हो। अनि व्यवसायीले बोल्नुपर्ने भाषा नेताले बोलिदिने, त्यो नेताले त जनताको भाषा बोल्नुपर्ने होइन, जनताको भाषा नबोलेर व्यवसायको भाषा किन बोलिरह नेताले? त्यो कारणले शङ्कास्पद छ भनेको। र मैले भने भोलि त्यो ठाउँ व्यावसायिक घरानाले हडपेर आफ्नो इच्छा अनुसार त्यहाँ संरचना निर्माण गर्दै गयो, आफ्नो इच्छा अनुसारले त्यहाँनिर सबै चिज उसले नियन्त्रित गर्दै गयो भने आज केबुल कार बन्नुपर्छ भन्ने नेता कार्यकर्ताहरूले भोलि त्यसलाई सुधार्छन्, सच्याउँछन्, यो गलत भयो भन्ने आँट राख्छन्। हो त्यो कारण राज्यको भूमिका कस्तो हुनु पर्यो त भन्दा जनपक्षीय हुनु पर्यो क्या, व्यापारी पक्षीय हुनु भएन क्या। जनपक्षीय चरित्र बोकेर, जनपक्षीय व्यवहार बोकेर राज्यले व्यापारीलाई दबाब दिनु पर्यो कि तिमी यो मोडेलभन्दा जान पाउँदैन हो, गर्नु छ भने यो मोडेलमा गर, होइन भने तिम्रो विकास चाहिँदैन भने त राज्यले बोल्नुपर्ने भाषा थियो। राज्यले व्यवसायीको भाषा बोल्दैछ अनि जनताले चाहिँ बिचरा राज्यको भाषा बोलिरहेको छ भने उल्टो भइरहेछ यहाँनिर हेर्नुहोस्।
हजुर, यो अन्ततगत्ता के बन्ला त, के देख्नुहुन्छ? यो विरोध भइरहेछ त्यो हिसाबले यो कसरी अगाडि बढ्ला, के भन्नुहुन्छ?
अब राज्य नै लागि परे पछाडि भन्न सकिँदैन के हुन्छ होइन, तर तर अहिले पनि राज्य चलाउनेहरू यदि साँच्चीकै जनपक्षीय हुन् र जनताकै लागि शासन गर्दैछौँ, जनताकै लागि राजनीतिक दल खोलेर लागि परेका हौँ भन्ने उनीहरूको बुझाइ हो, उनीहरूको तर्क हो भने जनता कहाँ गएर जनताका कुरा सुनेर जनताको चाहिँ माग के हो, जनताको चाहिँ चाहना के हो त्यो बुझेर, त्यो टिपेर, त्यसको विश्लेषण गरेर त्यो अनुसार मात्रै अगाडि बढ्दा ठिक हुन्छ के। काठमाडौँमा बसेर भन्ने होइन नि केबुल कार बन्ने कि नबन्ने भन्ने कुरो, त्यहाँको जनताको मनोभाव बुझेर भन्ने हो नि, चाहना के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
चाहना के हो बुझ्नु पर्यो।
अनि जनताको चाहना बुझ्नलाई त त्यहीँ जानु पर्ला होइन, उनीहरूसँग छलफल गर्नु पर्ला, अन्तर्क्रिया गर्नु पर्ला, यो मोडेलमा गर्न खोज्या हो भ्रम सिर्जना भयो भन्नु पर्ला, के थाहा भ्रम नै पो सिर्जना भएको छ कि होइन, जनता नै भ्रमित भए पनि त हुनसक्छ नि।
हजुर हजुर, हो हो, त्यही त।
तर जनता भ्रमित छ भने पनि जनतालाई स्पष्टीकरण दिएर भ्रममुक्त गर्ने काम त फेरि राजनीतिक दलको होला नि त। त्यही भएर राजनीतिक दलले काठमाडौँमा बसेर व्यवसायीको प्रवक्ता बन्नुभन्दा जनताको बिचमा त्यो व्यवसायीलाई लगेर, उसका कर्मचारीलाई लगेर मोडेल सम्झाएर तपाईँहरू भ्रममा हुनुहुन्छ, वास्तवमा हामीले गर्न खोजेको कुरा यो हो भनेर जनताबाट स्वीकारोक्ति जनतालाई स्वीकार्य हुने गरी जान पर्यो क्या।
त्यसले त उनीहरूकै व्यावसायिकता फाइदा हुन्छ होइन भन्नाले।
होइन, जनतालाई सबै हिसाबले फाइदा हुने खालको काम हो भने त जनताले किन विरोध गर्छ र भने शङ्का लाएरै विरोध गरे होला नि।
हजुर, ठिक छ अभिषेकजी, अब यो विषयमा यति नै भयो। जस्तो अब सामाजिक सञ्जालको विषयमा कुराकानी गरौँ। सरकारले सोमबार मात्रै राष्ट्रिय सभामा सामाजिक सञ्जाल अब सञ्चालन प्रयोग र नियमन सम्बन्धी विधेयक 2081 दर्ता गराएको अवस्था छ र अब राष्ट्रिय सभामा शुक्रबार चाहिँ खासै त्यो विषयमा छलफल भएन। अब 24 गतेको लागि फेरि बैठक बोलाइएको छ। यसमा चाहिँ जस्तो अनुमति नलिई सामाजिक सञ्जाल दर्ता नगरी सामाजिक सञ्जाल अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा 25 लाख जरिवाना भनिएको छ। अरू अरू कुराहरू झन्डै 1 करोडसम्मको एक ढङ्गको कैद सजायको व्यवस्था गरिएको छ। अब यो विषयलाई चाहिँ धेरैले पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूले, नेपाल पत्रकार महासङ्घले विज्ञप्ति मार्फत विरोध गरिरहेको छ। तपाईँहरू जस्ता व्यक्तिले चाहिँ यो सामाजिक सञ्जाल विधेयक 2081 जुन सरकारले ल्याएको छ यसलाई कसरी हेर्नु भएको छ?
होइन, दर्ता नै नगरी सामाजिक सञ्जाल चलाउन नपाउने भनिसकेपछि अब होइन सामाजिक सञ्जाल चाहिँ कहाँ गएर दर्ता गर्ने होइन?
25 लाख भनिएको छ जरिवाना, हेर्नुहोस् है। हजुर,
यो देशमा मलाई लाग्छ 1-1.5 करोड मान्छे होला जसले सामाजिक सञ्जाल चलाउँछ, अझ बढी पनि हुन सक्छन्।
हो हो,
अब त्यत्रा मान्छेले कहाँ गएर सामाजिक सञ्जाल दर्ता गर्ने त? त्यो त दर्ता गर्नलाई अब यहाँ त कागजी प्रक्रिया हो, फेरि अनलाइन त हुँदैन, त लाम लाग्नु पर्ला, महिनौ महिना दिनसम्म होला। अनि प्रधानमन्त्री आफैले सामाजिक सञ्जाल चलाउनुहुन्छ, सञ्चार मन्त्री आफैले चलाउनुहुन्छ, र यो विधेयकको पक्षधरहरूले पनि सामाजिक सञ्जाल चलाइरहेछन् होइन?
उहाँले पनि दर्ता गर्नुपर्ने
भनिसकेपछि अब कुन सामाजिक सञ्जाल दर्ता गर्ने हो भन्ने कुरा पनि त्यहाँ भाषा प्रष्ट भएन।
मान्छे अन्यल छ, यो आफैमा अस्पष्ट छ।
अन्यल अन्यल हो नि कुन सामाजिक सञ्जाल त? फेसबुक पनि सामाजिक सञ्जाल हो, टिकटक पनि सामाजिक सञ्जाल हो, इन्स्टाग्राम पनि सामाजिक सञ्जाल हो, ट्विटर पनि सामाजिक सञ्जाल हो, अरू विभिन्न एपहरू छन् ती पनि सामाजिक सञ्जाल हुन्, युट्युब पनि सामाजिक सञ्जाल हो, गुगल आफै सामाजिक सञ्जाल हो।
ट्विटर एक्स पनि
त कुन दर्ता गर्नुपर्ने हो त होइन?
त्यही त, के चलायो के दर्ता गर्नुपर्ने हो,
मैले जिमेल चलाइरहेको छु त जिमेल पनि एक हिसाबले सामाजिक सञ्जाल हो, किन त्यहाँबाट पनि दर्ता कहाँ गर्ने हो?
फेरि दर्ता कहाँ गर्ने हो हेर्नुहोस् है त। कि सबै पत्रकार हुनु पर्यो होला?
त्योभन्दा पनि यो अमूर्त भाषा प्रयोग गरेको छ।
ए
पहिला त कुन सामाजिक सञ्जाल दर्ता गर्ने हो त्यो खुलाउनु पर्यो नि। यहाँ त सामाजिक सञ्जाल त थुप्रो छन्।
होइन, सरकार विरुद्ध नबोल भन्न खोज्या हो यो खास आशय चाहिँ तपाईँले भन्न खोजेको चाहिँ यता अमूर्त कुरा गरेर घुमाएर त्यो भन्न खोज्या हो त।
सरकार विरुद्ध नबोल भन्दा पनि त्यहाँ कतिपय बुँदा हेर्दाखेरि चाहिँ कस्तो छ भने विभिन्न सांसदलाई विभिन्न समयमा विभिन्न आरोप लागिरहेका छन् हो, त्यसले गर्दा उनीहरूको चरित्र धमिलिँदैछ समाजमा होइन, धमिलिँदैछ हो।
ए नाङ्गियो बाहिर उजागर भयो।
त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ एउटा एकातिर त राजनैतिक प्रतिशोधको कुरा आउन सक्छ, कसको चाहिँ यो जस्तो साइबर सेनाको कुरा निस्किन्छ बेला मौकामा हो।
हो हो
यहाँनिर चाहिँ यो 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 विधेयक ल्याउनुको एउटा उद्देश्य के हुनसक्छ भने साइबर सेना परिचालन आफू चाहिँ नसकिएपछि सरकार चलाइरहेका दलहरूले आफू त्यो मिसनमा सफल नभएपछि अरू जो त्यसमा सफल हुँदैछन् तिनलाई नियन्त्रण गर्न खोजेको हुनसक्छ, एउटा कुरा। अर्को कुरा चाहिँ अब अहिले जसले जेसुकै भनोस्, जतिसुकै ठुलो कुरा गरोस्, भ्रष्टाचारमा सबभन्दा बढी मुछिएका नेता कुन कुन पार्टीमा छन् भनेपछि काङ्ग्रेस, एमाले, माओवादी 1 2 3 मै नाम आउँछ होइन।
हो हो
तिनका नेता कार्यकर्ता, तिनका मेयरहरूका काण्डहरू बेला मौकामा सामाजिक सञ्जालबाटै छताछुल्ल भइरहेछन्। त्यसले गर्दा जनताको बिचमा यो तिनवटा दलको इमेज खराब हुँदैछ, त्यसलाई नियन्त्रण गर्न खोजेको हुनसक्छ दोस्रो कुरा।
हो
तेस्रो कुरा, जो व्यक्तिगत काण्डहरू छन्, कहीँ आर्थिक लेनदेनको कुरा आइरहेछ, कहीँ सम्बन्धको कुरा आइरहेछ, कहीँ के कुरामा फसाइरहेछ भनेको छ, कहीँ के कुरामा, कहीँ जग्गाको कुरा आइरहेछ, कहीँ हिनामिनाको कुरा अनेक अनेक आइरहेछन्, ती पनि सामाजिक सञ्जालबाट आइरहेछन् भने त्यो चिज नियन्त्रण गर्न खोजेको हुनसक्छ।
ए
अनि त्यस पछाडि के गर्ने त भन्दा आफ्नो राम्रै राम्रो बखान गर्ने, आफ्नो राम्रै राम्रो कुरा गर्नेहरूलाई छुट छोडिदिने,
जय सरकार I love you KP भन्नुपर्ने हो अब त्यसो भए।
त्यो प्रकारको म्यासेज फ्लो हुने खालका कन्टेन्ट छन् भने त्यसलाई मजाले खेल्न दिने, नेगेटिभ खालका छन् भने त्यसलाई अनि यही ऐन देखाएर रोक्न खोज्ने, त्यो खेल हुनसक्छ, त्यसको लागि ल्याएको हुनसक्छ।
ए मान्छे एउटा स्वतन्त्र नागरिकले सरकारको गलत कामको आलोचना गर्नु पनि नपाइने भयो यो विधेयकले, त्यही हो आशय यो विधेयकको।
होइन, सुन्नु, सरकार चलाउनेहरूले गलत कामै गरेका छैनन् भने यस्ता विधेयक ल्याउनु जरुरी छैन, होइन?
ए हो
सरकार चलाइराखेकाहरूलाई आफैलाई आत्मविश्वास छैन हामीले राम्रो काम गर्दैछौँ भनेर, उनीहरू आफैलाई कतै न कतै थाहा छ हामी गलत काम गर्दैछौँ, त्यही कारणले यस्ता विधेयक ल्याउँछन्। होइन भने सरकार चलाइराखेकाहरूले जनताको पक्षमा काम गरिरहेछन् भने आलोचनासँग किन डराइरह? तपाईँले राम्रो काम गरिराख्नु भएको छ, कसैले सामाजिक सञ्जालमा तपाईँलाई बदनाम गर्न खोज्यो, अपमानित गर्न खोज्यो भने तपाईँको लागि त मै लड्छु नि, राम्रो काम गरिरहेछ किन आलोचना गरेको भन्छु नि। हो, यहाँ के छ भने राम्रो काम गर्न नसक्ने, नचाहने, गलत काम मात्रै गरिराख्ने, गलत काममाथि पर्दा हाल्न खोज्ने, अनि त्यो गलत कामको आलोचना गर्नेलाई फेरि ऐन देखाएर नियन्त्रित गर्न खोज्ने, तर्साउन खोज्ने, त्यो काम भइरहेको छ।
ओहो।
यो त नराम्रो कुरा हो नि।
तर
अनि फेरि एउटा छ म प्रजातान्त्रिक दल हुँ भन्ने, अर्को छ जनताको बहुदलीय जनवाद स्वीकारेको छु भन्ने। के हो त जनताको बहुदलीय जनवाद र प्रजातन्त्र भने?
हेर्नुहोस् त, जसमा चाहिँ विचार र अभिव्यक्ति स्वतन्त्र नहुने हिसाबले विधेयक आइरहेको छ होइन।
अनि हात्तीको देखाउने दाँत, हिजो राजाले बोल्न दिएन भन्छन्, अब आफै लेख्न नदिने अवस्थामा पुर्याउँदैछन् जनतालाई, झन् कठोर हुँदै गयो नि।
पञ्चायतभन्दा झन् कठोर हुँदैछ नि।
भनेपछि यो हात्तीको देखाउने दाँत जस्तो भयो। प्रजातन्त्र, जनताको बहुदलीय जनवाद, गणतन्त्र, लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रताका कुराहरू यी सबै किन हात्तीको देखाउने दाँत जस्ता भए।
हजुर, कतिपय व्यक्तिहरूले चाहिँ अब जस्तो सामाजिक सञ्जाल मार्फत नै अब भए नभएका झुटा फेक समाचारहरू चाहिँ व्यापक रूपमा सेयर गरेर चरित्र हत्या मानहानि गरेको विषयहरू पनि त जबरजस्त आइराखेको छैन होइन?
म त्यही भने एउटा एउटा झुटा समाचारहरू फैलाउने, झुटा होइन जसको बेस नै छैन त्यस्ता समाचार फैलाउने, प्रमाणै नभएका, अर्को अनर्गल अफवाह फैलाउनेहरू, यहाँ त त्यो पनि छ नि, यो तपाईँको चाहिँ नि मानसिक त्रासको व्यापार गर्नेहरू पनि छन्।
हो हो, प्रमाणै नभएका। हो हो
अर्को चाहिँ एआईको प्रयोग गरेर जथाभावी भिडियोजहरू बनाउनेहरू, यस्ता
हो, टाउको अर्कोको खुट्टा अर्कोको जोडिदिने।
गरिदिने अश्लील भिडियोजहरू बनाइदिइरहेका छन्। त्यस्ता कार्य चाहिँ निरुत्साहित गर्नुपर्छ, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
हो।
अब आलोचनै गर्न नपाउने, भ्रष्टाचार गरे विषयलाई पनि विकास गरेको भनिदिनु पर्ने होइन। एउटा पुल बनाएर के भन्छन् उद्घाटन गर्न पाएको छैन, भत्किरहेछ, अनि यो भ्रष्टाचार किन गरिस् भन्दाखेरि कहाँ भ्रष्टाचार गरेर त्यहाँ पुल बनाएको छ देखेनस्, त्यही यो विकास भनिदिनु पर्ने खालको, त्यस्तो खालको व्यवस्था ल्याउनु खोज्या हो, त्यस्तो खालको चाहिँ ऐन नियम कानुन बनाउनु खोज्या भने यो चाहिँ फेरि दुःख लाग्दो छ।
त्यसो भए यो के होला, सब पास होला यो विधेयक?
यो जस्ता त्यस्तै पास हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ होइन।
होइन, काङ्ग्रेसभित्रै एउटा तब्काले जस्तो महामन्त्री विश्वप्रकाश शर्माले पनि विरोध गर्नुभयो।
यहाँ कहिलेकाहीँ के हुँदो रहेछ भने राजनीतिक दलको चरित्र निहाल्छु क्या म, कहिलेकाहीँ के हुँदो रहेछ भने पहिला तर्साउन खोज्ने, अनि उनीहरूकै आसेपासेले चाहिँ यो भएन है भनिदिने, अनि त्यसपछि त्यसलाई सुधारेर ल्याउने, अनि के भन्ने भन्दा ल हेर जनताको सुझाव चाहिँ हामी मान्छौँ भने जस्तो गर्ने।
ए ए
त्यो गाउँतिर सडकहरू हुन्छ नि, हाइवेहरू 5-5 वर्षसम्म बनाउँदैन, धुलो उडेको उडै उडेको उडै गर्छ, जनता आजित हुन्छ, फ्रस्ट्रेसनमा आएर सडकमा निस्किन्छ, यो पिच गर्छस् कि हामी गाडी चल्न नदिउँ भन्छ।
हो,
त्यस पछाडि अनि के भन्छ, ल हामी जनताको मस्तिष्कमा छाप पारिदिने कि कसले विकास गर्यो भन्दा फलानु नेताले, चुपचाप सडक पिच भयो भन्दा कसले गर्यो कसले गर्यो के थाहा नै होइन।
त्यही पनि चुनाव आएको बेला असारे विकास गर्छन् कतिपयले त।
नै तपाईँ मानव तपाईँको गाउँमा जाने एउटा हाइवे छ, धुलो एकदमै उड्छ, सरकारले एउटा योजना बनायो पिच गर्ने भने त्यो पिच गरिदियो, तपाईँलाई सरोकारै हुन्न कुन मन्त्री छ भन्ने कुरा सरोकारै हुँदैन क्या।
हो,
तर त्यो पिचै गर्दैन, धुलो उड्या उडै गर्यो उड्या उडै गर्यो, अनि पुरा गाउँले भेला भएर बाटो छेके, यो पिच नभएसम्म गाडी चढ्न दिँदैन भने अनि के गर्छ, सम्बन्धित मन्त्री, मन्त्रालयको मन्त्री अथवा त्यो निर्वाचन क्षेत्रको सांसद त्यहाँ आएर के भन्छ, ल ढुक्क हुनुहोस् यति दिनमा हामी पिच गरिदिन्छौँ भन्छ र पिच गरिदिन्छ। अनि जनताले के भन्छ, फलानु मन्त्रीले फलानु सांसदले गर्दा यो सडक पिच भयो भन्छ।
त्यत्रो समय हेरेर पछि रातारात हिरो भयो होइन?
हो, त्यही भने मैले यहाँ कतिपय क्रियाकलाप हिरो बन्नका लागि गरिन्छन्, फलानो सांसदले गर्दा, फलानो मन्त्रीले गर्दा, फलानो प्रधानमन्त्रीको कार्यकालमा यो काम भएको थियो भन्ने कुरा जनताको मन मस्तिष्कमा घुसाउनुको लागि, छिराउनुको लागि पनि यहाँ कतिपय नाटकहरू मञ्चन गरिन्छन्।
सस्तो ल
अन्यथा सामान्य बुझ्नुपर्ने कुरा के हो भने फलानो सडक फलानो प्रधानमन्त्रीको पालामा बन्यो भन्नु नै लाजमर्दो कुरा हो।
होइन, जस्तो हिजो संसदमा जस्तो
पख्नुहोस्, म टुङ्ग्याउँछु। फलानो सडक फलानो चाहिँ मन्त्रीको कारणले बन्यो, फलानो सांसदको कारणले बन्यो भन्नु नै लाजमर्दो कुरा। किन? जिताएर पठाएका लागि विकास गर्न होइन, मन्त्री बनाएका लागि विकास गर्न होइन, प्रधानमन्त्री बनाएका लागि विकास गर्न होइन। अनि एउटा रोड पनि फलानो प्रधानमन्त्रीको बेलामा बेली ब्रिज कसको पालामा बन्यो? केपी ओलीको पालामा। लाज मान्नुपर्छ त्यो लेख्ने मान्छेले, त्यो बोल्ने मान्छेले। त्यही पुल बनाउनलाई तपाईँलाई प्रधानमन्त्री बनाए होइन, तपाईँलाई सांसद र मन्त्री बनाए होइन, अनि त्यही पुल बनाएको मैले भने क्रेडिट खान खोज्ने किन त भन्दा, किनभने जनतालाई उसले यति दुःख दिन्छ, यति दुःख दिन्छ कि जनताले पनि याद गरोस् कि त्यो बेली ब्रिज कसले बनाएको थियो, फलानु मन्त्रीले बनाएको थियो, फलानु प्रधानमन्त्री थियो, अनि मलाई नै भोट दिनुपर्छ है तैँले भन्ने त्यो त्यस्तो माहौल क्रिएट गरिदिएको छ क्या देशमा। नत्र त यदि साँच्चीकै सरकार छ र साँच्चीकै जनताको लागि सरकार छ भने यहाँ कुन मन्त्रीले हस्पिटल बनायो, कुन प्रधानमन्त्रीले युनिभर्सिटी खोल्यो, कुन चाहिँ सांसदको पहल कदमीमा सडक बन्यो भन्ने कुरा गौण हुनुपर्छ क्या।
किनभने त्यो विकासको प्रक्रिया अटोमेटिक स्वाभाविक रूपमा अगाडि भइरहेको हुन्छ, प्रक्रिया अगाडि बढ
अटोमेटिक जानुपर्छ हो, त्यही भन्दैछु म, अटोमेटिक जानुपर्छ, टाइममा जानुपर्छ, त्यो देखाएर क्रेडिट खाने होइन नि।
होइन।
यहाँ
यहाँनिर क्या अभिषेक, जस्तो लामो समय पछाडि जस्तो संसदको अधिवेशन हिजो माघ 18 गतेबाट सुरु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि हिजो शुक्रबार संसद बोल्दै गर्दाखेरि ल अहिले त्यो सिद्ध बाबा सुरुङ मार्गको ब्रेक थ्रु भयो, यता फास्ट ट्र्याकको निर्माणले गति लियो, यस्तै यस्तै कुराहरू गर्नुभयो कि यो त स्वाभाविक प्रक्रिया हो नि, यसलाई कुनै ए ठुलो काम भयो भने जस्तो गर्नुपर्छ र?
मैले त्यही भनेको क्या, यहाँ प्रत्येक विकास मैले गरेँ भन्ने पारेर त्यो भजाएर यहाँ स्थापित के गर्न खोजिन्छ भने तिमीहरूले हामीलाई भोट दियौ भने यस्ता यस्ता काम हुन्छन्, हामीलाई भोट दिएनौ भने यस्ता यस्ता काम हुँदैनन् हो।
ए
यो लाजमर्दो कुरा हो। नेपाल जस्तो गरिब देशमा त झन् लाजमर्दो कुरा हो।
हामीले मात्रै गर्न सक्छौँ भने जस्तो पार्न खोजिरहेछ।
हो, त्यही भन्दैछु म। अनि जनतालाई दुःख कसले दिइरहेछ त, शास्ति कसले दिइरहेछ? यिनीहरूले नै दिइरह होइन। अहिले जस्तो तपाईँको यो उदाहरण म तपाईँलाई दिएँ, थानकोटदेखि मुगलिङसम्म जाने बाटो ध्वस्तै छ, हेर्नुहोस्, दुःख ध्वस्तै छ नि।
हो होइन, स्तर उन्नति काम भइरहेछ हुन त।
त्यो बाटो चुपचाप पिच गरिदिनु पर्ने त सरकारको दायित्व हो नि त, त्यसैका लागि सरकार हो नि, त्यसैका लागि मन्त्री खान गएको हो नि।
हो
तर त्यहाँ पनि के गर्छ भन्दाखेरि कुन मन्त्री र कुन प्रधानमन्त्री भन्ने कुरा जनतालाई नबुझाइकन विकास गर्नु हुँदैन भन्छ।
हो हो
अनि पिच भएपछि आफै के भाषण गर्न थाल्छ, म प्रधानमन्त्री भए बेला बाटो बनाएँ, म मन्त्री भए बेला बाटो बनाएँ। कसको पैसाले बनाएको?
खोक्दै हिँड्छन् होइन,
कसको पैसाले बनाएको? जनताकै पैसा होइन। त्यो विदेशमा रगत पसिना बगाएर देशमा 12 खर्ब रुपियाँ रेमिट्यान्स पठाउनेहरूको पैसाले बनाएन। त्यो बाटो बनेकोमा गर्व कसैले गर्नुपर्छ भने त्यो 12 खर्ब रुपियाँ पठाउने नेपालीहरूले गर्व गर्नुपर्छ जो विदेशमा छ।
जसले अर्थतन्त्र धानिरहेछ है।
तपाईँको देशको अर्थतन्त्रको आकार 16-17 खर्ब बजेटको आकार, त्यो 16-17 खर्ब मध्ये पनि 12 खर्ब रेमिटेन्स छ होइन,
अनि झन्डै 80% 70% हो।
बढी नि 80% हाराहारी, बाँकी रह्यो 4-5 खर्ब।
अनि
जो 4-5 खर्ब मध्ये तपाईँले अलिकति राजस्वबाट उठाउनुहुन्छ, अलिकति ऋण ल्याएर चाहिँ तपाईँले पुरा गर्नुहुन्छ, बाँकी 12 खर्ब सबभन्दा ठुलो हिस्सा विदेशमा बसेर रगत पसिना बगाएर नेपालीले बेहोर दिएको छ, धान दिएको छ, अनि फुर्ती लाउँछन् मैले सडक बनाएँ, मेरो पालामा रोड पिच भयो। पैसा कसको? जनताको पैसा होइन। जनता मध्ये पनि कुन जनता? विदेशमा गएर चाहिँ हाड घोलिरहेको जनता होइन। अनि हो त्यही कारण मैले भने यहाँ विकास देखाएर आफ्नो प्रशंसा गराउन खोज्छन्, यहाँ विकास देखाएर आफ्नो नाम स्थापित गर्न खोज्छन्, यहाँ विकास देखाएर मलाई भोट दियो भने मात्रै विकास हुन्छ, नत्र तिमीहरूले विकासको अनुहारै देख्न पाउँदैनौ भन्ने प्रकारको जुन मानसिकता तयार पार्न खोज्छन्, यो पनि घातक छ हाम्रो लागि। हेर्नुहोस्, साँच्चीकै लोकतन्त्र भएको, साँच्चीकै प्रजातन्त्र भएको, साँच्चीकै जनमुखी सरकार भएको, साँच्चीकै सुशासन भएको देशमा यस्ता गतिविधि हुँदैनन्, यस्ता क्रियाकलाप गरिँदैनन् क्या। यो लाजमर्दो कुरा हो।
यहीँनिर अब जस्तो यहाँले भने जस्तै अभिषेक सर, जस्तो अहिले अब विभिन्न प्रोजेक्टका कुराहरू तपाईँले गर्नुभयो नि, यी फेरि सरकार भन्नाले नेताहरू फेरि के गर्छन् भने आफू सरकार बाहिर भयो भने फेरि त्यो बन्न नदिन अवरोध गर्छन्, फेरि मेरो पालामा बनाउनु खोजेको थियो तर अरूले दिएन भन्नको लागि, फेरि पार्नको लागि।
रोकिदिन्छन्, रोकिदिन्छन्, रोकिदिन्छन्। हो हो, त्यही भएर मैले भने नि, त्यो जनतालाई महसुस गराउन खोज्छ कि म भएँ भने मात्रै बन्छ है भन्ने महसुस गराउन खोज्छन्।
प्रतिपक्ष हुँदा फेरि उनीहरूले रोक्छन्, फेरि हुन नदिन।
यो कुरा जनताले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। किन यहाँ कुनै पनि काम हुन्छ भने जनताको पैसाले हुन्छ।
राज्य कोष भनेकै जनताको पैसा हो।
होइन, विकासमा त फेरि पक्ष विपक्ष हुनु हुँदैन नि त दलहरू पनि।
पहिलो कुरा त सुन्नुहोस्, पहिलो कुरा त राज्य कोष भनेको जनताको पैसा हो।
हो
त्यही भएर जति पनि विकास निर्माणका काम हुन्छन् जनताको पैसाले हुन्छन्। र दोस्रो तपाईँले भनेको कुरा विकास निर्माणको सवालमा पक्ष र प्रतिपक्ष भन्ने कुरा हुँदैन र विकास निर्माणको सवालमा मै भएँ भने मात्र हुन्छ, अर्को आयो भने हुँदैन।
हो,
यो सबसे गलत भाष्य हो, सबसे खतरनाक भाष्य हो। यसले के गरिदिएको छ, अघि तपाईँले भने जस्तो आफ्नो हातमा पावर हुँदा चाहिँ काम गर्न खोज्या जस्तो गरिदिने, अनि आफू प्रतिपक्षमा हुँदाखेरि फेरि रोकिदिने, गर्नै नदिने।
बाजा हाल्ने हो,
किन भन्दा म मन्त्री बनेपछि अनि मात्र विकास हुन दिन्छु,
अनि त्यसैको आधारमा जनतालाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने।
जनतालाई अनि त्यही देखाएर भोट ब्याङ्क बनाइदिएको छ। हो, यस्ता कुराहरूबाट चाहिँ जनता सचेत हुनुपर्छ।
हजुर, अन्त्यमा एउटा मात्रै विषय अभिषेकजी, जस्तो रवि लामिछानेको विषय यो मुद्दामा हामीलाई यो अहिले त अब सभामुखलाई हिजो मात्रै भेटेर सांसद पद निलम्बन फुकुवा हुनु पर्यो भन्ने पनि अब स्वयं रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई भेटेर गर्नुभएको छ। अब उहाँको निलम्बनको विषयमा सभामुखले खासै केही भन्नु भएन, मुद्दा चलेको होइन र भन्ने हिसाबले त्यहाँ संवाद भयो भन्ने कुरा नै आयो। हिजोबाट संसद चल्दै गर्दाखेरि अब राष्ट्रसभाका सांसदहरूले झन्डै आधी घन्टा 15 मिनट भनेर कतिपय ठाउँमा आधी घन्टा संसद बैठक बहिष्कार पनि गर्यो। यो समग्र मुद्दा मामिलालाई यहाँले कसरी हेर्नु भएको छ रवि लामिछानेको विषयमा?
मैले यो विषयमा कुनै पनि कोणबाट हेरेको छैन, किनभने उहाँहरू यो व्यवस्था जोगाउन आउनुभएको हो, अवस्था मात्रै परिवर्तन गर्न आउनुभएको हो।
हजुर, ए
त्यही भएर जे जे भइरहेको छ उहाँहरूले सुन्दर भनेको व्यवस्थाभित्रै भइरहेछ, उहाँहरूले सुन्दर भनेको व्यवस्थाले नै गरिरहेछ।
ए व्यवस्थाकै नियति हो यो सबै?
होइन, अब उहाँहरूले व्यवस्थाको विकल्प देख्नु भएको छैन भने यो व्यवस्थालाई स्ट्रङ बनाउन लागि पर्नु भएको छ। त यो व्यवस्थालाई स्ट्रङ बनाउन लागि परेकै एउटा प्रक्रियाको रूपमा मात्र मैले देखाएको छु, त्योभन्दा पर मेरो यो विषयमा केही पनि टिप्पणी छैन,
सहकारी ठगीको विषयमा के छ उहाँ?
केही टिप्पणी छैन। मैले भने नि उहाँ यो व्यवस्थालाई बलियो बनाउँदै हुनुहुन्छ।
सांसद पद निलम्बन फुकुवाको विषयमा केही भन्नु छ?
सबै चिजको एउटै जवाफ हो, उहाँ यो व्यवस्थालाई बलियो बनाउँदै हुनुहुन्छ। योभन्दा पर मेरो केही भन्नु छैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई अभिषेकजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
Audio Jungle. समाजकाे आवाज.com।